Everyone, good morning, नमस्ते, welcome back to my channel. It's me Babita. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि गुड मर्निङ फ्रम my खेतबारी। यति धेरै चिसो छ तर म डन भएर एउटा टी सर्ट मात्रै लगाएर चट्टसितले खेतबारीमा डुल्दैछु। अनि खेतबारीमा चाहिँ बिहान बिहानै किन आएको त भन्दा खेतबारीमा चाहिँ आज विशेष एउटा कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा चाहिँ मैले पार्टिसिपेट नभइकन नआउने रे, त्यही भएर म चाहिँ यहाँ खेतबारीमा जाँदैछु। अनि यो चाहिँ हो हाम्रो घाँसबारी। अनि खेतबारीमा चाहिँ खतरनाक कार्यक्रम हुँदैछ। अनि म चाहिँ जाँदैछु। म तपाईँहरूलाई देखाउँछु हाम्रो खेतबारीमा चाहिँ के खतरनाक कार्यक्रम हुँदैछ भनेर। यस्तो कार्यक्रम हुँदैछ। मामु चाहिँ खेतमा मल हाल्दैछ। अनि यो चाहिँ हाम्रो हलो अरे, स्पेसल कुन देश कहाँबाट मगाएको यो हलो? यो चाहिँ मकै गोड्ने हलो अरे। ल ठिक छ। अनि यहाँ चाहिँ यस्तो कार्यक्रम हुँदैछ। अनि अगाडि अगाडि मल हाल्दै जानुपर्ने अरे। अनि पछाडि पछाडि चाहिँ उहाँले यसरी नै ट्र्याक्टर चलाउनुहुन्छ अरे। अनि यो सबै यो यहाँदेखि हरियोदेखि यति सबै यहाँसम्म चाहिँ आज यस्तै खालको कार्यक्रम गर्नुपर्ने अरे। अनि यो चाहिँ हो हाम्रो मलको बोरा। अनि अब म पनि लाग्नुपर्ने हुन्छ यो कार्यक्रममा भाग लिन। जाडो छ लास्टै धेरै, मैले ज्याकेट नै नलाइकन आएँ। यो मकै कहिले फल्छ र तपाईँहरूलाई खाना बोलाउनु? म नि सक्छु होला हौ त्यो गर्न त। म चाहिँ रेडी भइसकेँ। अनि यो चाहिँ हो मल। अब टक्कसितले यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। अब हाल्दै जाउँ। बन्दीपुर जाउँला, क्यामेराले भयो भने सेल्फी हानौला। यदि तपाईँहरूलाई मल हाल्नु भने यति मल हाल्नु अनि यसरी हाल्ने। फेरि थप्नु पर्ने हुन्छ। मलाई कपाल हात पारेर हेर्दै हुनुहुन्छ। अनि तपाईँहरूले यदि सोच्नुहुन्छ होला यो प्लास्टिक चाहिँ किन झुन्डाएको भन्दा रुपी धपाउनु झुन्डाएको। हाम्रो चाहिँ गोडेको मकै यस्तो भइसकेको छ, यति चाहिँ गोड्यो, त्यत्रो बाँकी छ। अब चाहिँ यो मिसिनलाई मैले चलाउनु पर्ने हुन्छ। म ट्राई गर्छु। मैले चलाउनु पर्ने हुन्छ, म ट्राई गर्छु। यो त घन्टा होइन, कति घन्टा हो? दिनभरि कति? 200। यो चाहिँ यस्तो छ है। हलो छ, यस्तो छ। हामीले जोत्दा जोत्दै यो ट्र्याक्टरको यसको यो साइकलको टायर पङ्चर भयो भने। यो चाहिँ हेर्दाखेरि इजी देखिए पनि यसमा चाहिँ बल धेरै प्रयोग हुन्छ। म बनाउँछु, म जोत्छु, ल गाइस। बल चाहिँ यति धेरै चाहिँदो रहेछ। दाँत झर्दैन नि। आमामा, लास्टै दिँदो रहेछ। ल है गाइजहरू, त्यो जोत्ने ओर्ने काम चाहिँ नहुने नै रहेछ मबाट। त्यसमा चाहिँ हेर्दाखेरि सजिलो देखिए तापनि बल चाहिँ धेरै नै प्रयोग हुने रहेछ। अनि म चाहिँ त्यस्तो काम गर्दैन, मलाई त फरुवा पनि चलाउन आउँदैन, यस्तो पनि गर्न आउँदैन। हाम्रो काम भनेको मकैमा मल हाल्ने हो। हामीले मकैमा मल हालेर चाहिँ यहाँसम्म ल्याइ पुऱ्याइसक्यौँ, अब यति बाँकी छ। अनि त्यस्तै छ, हाल्दै जाऊँ। अब चाहिँ अहिले जाडो पनि एकदम कम भइसकेको छ, होइन मम्मी? हो, यता हेरिदिनु न। यता सुन्नु न एउटा कुरा, यहाँ सुन्नु न।
हजुर।
मलाई क्या मान्छेहरूले कि के भन्नु थाहा छ, भिडियोहरू फोटोहरू हाल्छु नि त, अनि तिमी पनि काम गर्छौ र भन्छन् क्या।
हो।
म काम गर्दिनँ है।
म त काम गर्दै गर्दिनँ, म त यी खेतबारीमा पनि मोबाइल बोक्ने हो अनि आउने हो यसरी गल्यो। अनि यो भाँडाको चाहिँ सेतो खालको चिनी हो। यो चिनीले चाहिँ यिनीहरूको वृद्धि विकासमा एकदम धेरै मद्दत गर्छ। यो चिनी चाहिँ एक एक मुठी लगाइदिएपछि यिनीहरू चाहिँ मभन्दा ठुला हुन्छन्। त्यही भएर अब यिनीहरूलाई ठुलो बनाउनतिर लागौँ, धेरै बहस नगरौँ। यो भाँडा चाहिँ यस्तै हो, कालै हो यो भाँडा चाहिँ। एक भाँडा सकेर मैले चाहिँ मलै नहालेको चाहिँ होइन, यस्ता भाँडा त कैयौँ सकिसकेँ, भिडियो मात्रै नबनाएको। कहाँ छ हाल्नुपर्ने आमा? Bye bye. गलेर बसेको अवस्था छ गाइज। लास्टै धेरै गलियो, घाम पनि लाग्न थाल्यो। अब चाहिँ गरी खान साह्रो पर्यो, गरी खान साह्रो पर्यो। अनि तोरी चाहिँ यस्तो फुलिरहेको छ मस्त। अब चाहिँ तोरीमा कोसा पनि लाग्न थालिसकेको छ। खासमा बसेको चाहिँ किन हो भन्दाखेरि मल सकेर बस्या हो। मल लिनलाई मम्मी जानुभएको छ। अब लगभग सकिन पनि लाग्यो, यति बाँकी छ। अब हाम्रो चाहिँ फेरि एक बोरा मल आइसकेको छ, अब फेरि हाल्नुपर्ने हुन्छ। खुट्टाको हालत, ओ my God, मेरो सक्स, मेरो हात, मेरो अर्को हात, मेरो ग्लोभ्स। फाइनली गाइज यो गरामा मल हाल्ने कार्यक्रम सकिसकेको छ। अब पालो छ यो सानो पुचुङ्गे गरामा। पुचुङ्गे गराको टर्न आयो, टर्न now यो गराको टर्न। फाइनली गाइज मल हाल्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँ चाहिँ जोत खनेर यति भइसक्यो, छोडिसक्यो, छोडिसक्यो, बाटो छोडिसक्यो। हाम्रो चाहिँ यति खनी जति सक्नुभएको छ उहाँदेखि यहाँसम्म। अब यहाँदेखि यता चाहिँ बाँकी छ। ल है गाइज, यो चाहिँ हाम्रो आलुबारी हो। अनि यहाँनिर चाहिँ मस्त मुला फलेको रहेछ। अनि मैले एउटा मुला चाहिँ उखालिसकेँ। फाइनली गाइज छुट्टी भइसकेको छ, छुट्टी भइसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ। छुट्टी भयो, छुट्टी, मेरो त छुट्टी भयो। यहाँ एक दुईजनाको त छुट्टी हुनै बाँकी छ। मेरो चाहिँ छुट्टी भइसकेको छ। अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। ल गाइज यस्तै हो। Thank you for watching, bye bye. 1 2 3. Thank you for watching guys, bye bye, love you all, keep supporting, keep loving, see you on the next vlog, bye.